नमस्कार सम्पूर्णमा। अस्ति एउटा सानो भिडियो हालेको थिएँ, सानो ठेकी बनाउनु भएको थियो ठुलोबाले भनेर जिज्ञासा राख्नु भएको थियो। त्यही भिडियोलाई आधार मानेर आज मैले ठुलोबाकोमा फेरि आएर यी काठका विभिन्न सामग्रीहरू लिएर आएको छु। फेसबुकमा, टिकटकमा, युट्युबमा मैले त्यो भिडियो हालेको थिएँ होइन। तपाईँ निकै भाइरल हुनुभएको छ, निकैजना मानिसहरूले तपाईँलाई कमेन्ट गरेर यो सामानको बारेमा जानकारी लिन खोज्नु भएको छ। तपाईँ
मेरो सिपकलालाई हेरिदिने सम्पूर्णमा मेरो कोटी कोटी नमस्कार छ। पहिले हाम्रा बाबुबाजेहरूले तेल राख्ने गरियो भन्छन् यसलाई, यो ठेकी जस्तै जस्तै हुन्छ, गरियो, यसको नाम गरियो हो, गरियो।
बरियो ए गरियो गरियो
यो चाहिँ काठको आरी हो। यो काठको आरीमा विभिन्न घरायसी सामानहरू राख्न पनि काम दिन्छ। विशेष गरी चाहिँ यो आरीमा चाहिँ हामी खसीको दसैँमा पक्कु मासु राख्थ्यौँ, यसमा राखेको मासु बिग्रिँदैन। अब अर्को यो चाहिँ बट्टा बयम, अचार राख्ने काठको बयम।
अचार राख्ने।
अब यो यसलाई सिसाको पनि हुन्छ, तर काठको बयम बनाएको यो बयम हो,
यो के को रहेछ यो ठेकी चाहिँ? खयार दह्रो हुन्छ होइन?
खयरको काठ
त्यसलाई
बिर्को लक सिस्टमको बनाएको छ। यो पनि बट्टा हो। यो चाहिँ उहिले हाम्रा बाबुबाजेहरूले चुरोट खैनी के के खाँदाखेरि यो तमाखु राख्ने बट्टा र पैसा राख्ने बट्टा बनाएको।
पैसै राख्दा नि बन्यो।
यो चाहिँ अब यहाँ घुमाउँदा लक लाग्छ, यो लाग्छ। अनि फेरि यो अब यसरी के अरे यो यसरी लाग्छ, फेरि अब यो घुमाएपछि यो खुल्दैन, फेरि यसलाई अब घुमाएर त्यसको ठाउँमा ल्याएपछि मात्रै खुल्छ। यो चाहिँ लक सिस्टमको छ। यो चाहिँ चौठो भन्छ।
अर्को
यो चौठोमा रक्सी राख्ने परम्परा छ। यो विशेष गरी हाम्रो जनजाति समुदायभित्र उनीहरूले चाहिँ यसलाई रक्सी राखेर चाहिँ राख्ने काम गर्छन्।
दाजुभाइहरूले चाहिँ रक्सी राख्ने भाँडो। ए ल, खमारीको काठ।
यो खमारीको काठ हो यो।
उहाँ अस्ति भिडियोमा चाहिँ खमारीको बोट कस्तो हुन्छ भनेर पनि सोध्दै हुन्थ्यो, त्यो बोट पनि पछि देखाउनु है।
यो चाहिँ काठको कुप्पी हो। यसलाई बत्ती अर्थात् कुक्की पनि भन्छन्।
पहिला पहिला थिएन नि त बत्ती होइन?
यो चाहिँ बाल्न पनि युज गर्न पनि काम दिन्छ। यो चाहिँ दारोको काठ हो, यो
ए
दारको चिरुवा काठको बनाएको हो। यो चाहिँ फुल राखेर सजाउने यसरी ठ्याक्कसँगले एक टेबलमा।
ए यसलाई कलर लाउनु भएको थिएन, त्यो चाहिँ कलर लाउनु भएको छ होइन?
यो चाहिँ कलर लगाएको छैन, यो फिनिसिङ गरिसकेको छैन, बनाएको मात्रै छ।
यो पनि कलर लाउनु भएको छ।
अहिले फुलदानी हुन्,
कस्टमाइज अर्कै यहाँनिरबाट यताउति निकालेर अझै आकर्षण पनि बनाउन सकिन्छ।
आकर्षित बनाउन सकिन्छ। त्यो चाहिँ चुरी स्ट्यान्डको लागि बनाउँदै गरेको, बनाइसकेको छैन।
यिनीहरू यो कम्प्लिट भइसकेको छैन, पछि यसरी नै राखेर चाहिँ बनाउन सकिन्छ होइन?
यो कम्प्लिट भइसकेको छैन, अब बाँकी छ यो कम्प्लिट हुन। अरू आइटमका पनि हुन्छन् चुरी स्ट्यान्डहरू।
हुन्छ।
यो चाहिँ उहिले मोही पार्दाखेरि नौनी घिउ राख्ने बट्टा हो यो।
ए पहिला पहिला होइन?
पहिला पहिला यो अब लोप हुँदै गइसक्यो, यिनीहरूलाई संरक्षण गर्नुपर्छ। काठको भाँडामा खाँदा फाइदा पनि हुन्छ। अब अहिले त अब प्लास्टिकले बजार पिटेको छ, प्लास्टिकमा हामी सबै झुमिएका छौँ। अब त्यसलाई भन्दा पनि हाम्रो यो परम्परा, हाम्रो अर्ग्यानिक चिजलाई हामीले फलो गरौँ, यसलाई अब संरक्षण गरौँ, सबैको साथ सहयोग। अब यसलाई विशेष गरी चाहिँ राज्यले, सरकारले पनि यसलाई मान्यता दिएर चाहिँ यसलाई व्यवस्थित गर्ने वातावरण बनाइदिएदेखि चाहिँ अझै हामी नेपालीहरूको जीवन समृद्धि हुन्थ्यो भन्ने लाग्छ मलाई। सामग्रीहरू पनि बनाएको छ। अब सबै एउटै भिडियोमा त्यो सम्भव नहोला, फेरि अर्को भिडियो हामी त्यसमा अब वाइन ग्लासका कपहरू छन्, ह्यान्डल कप छन्, थाल छन्, बटुका छन्, करुवा लोटाहरू छन्।
अर्को भिडियोमा हामी देखाउँछौँ। जस्तै के के हुन्छन्?
अब सजाउने खान मिल्छ, खान मिल्छ।
त्यो थालमै खान मिल्यो भात? भनेपछि काठका सामग्रीमा भात खानु भनेको त एकदम अर्ग्यानिक है।
होइन, फलफुल राखेर खान, हरेक चिज सजाउन, सजावट त हस्तकलाको चिज सामग्री हो।
ए
हस्तकलाको सामग्रीमा अब त्यसलाई जुठो पार्ने भन्दा पनि विशेष गरी अरू अरू चिज गर्दा हुन्छ। अरू 30-40 आइटमको चिज अझै छ तयारी, अरू सबै बनिसकेको पनि छैन, बन्ने क्रम जारी छ।
ए हस् त।